लाेकल कुखुरा, स्थानीय जातको कुखुरा यो यिनीहरू बढीमा 2 किलोको हुन्छ, उड्न सक्ने क्षमता हुन्छ। दानामा हालालुस। यो चाहिँ होमस्टेमा आउनेहरू पर्यटकहरू पाहुनाहरूलाई लक्षित गरेर यो चाहिँ राख्नुपर्छ, राखेका हौँ। खासमा यो होमस्टे चलाउनु भनेको पनि कस्तो छ भने यसको आफ्नै खालको पीडाहरू छन्। पाहुनाहरू नआउँदाखेरिको पीडा एउटा हुन्छ, पाहुनाहरू आएनन् भनेर। अनि त्यसको लागि चाहिँ मार्केटिङ कसरी गर्ने भन्ने कुरा नै सोच्नुपर्छ। मार्केटिङ गरिसकेपछि पाहुनाहरू आउँछन्। पाहुनाहरू आइसकेपछि चाहिँ अब धेरैको रोजाइमा चाहिँ यो स्थानीय जातको कुखुरा खाने भन्ने नै हुन्छ। त्यसमा पनि प्रि प्लानिङमा आउने पाहुनाहरूको लागि समस्या हुँदैन। एक दुई दिन पहिल्यै उहाँहरूले भन्नुभएको हुन्छ, हामी यो यो खाने भनेर मेनु पहिल्यै तयार भएको हुन्छ, धेरै सजिलो हुन्छ त्यसले। अब यो अचानक चाहिँ आउने पाहुनाहरूको लागि चाहिँ अलि समस्या हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने जस्तो उदाहरणको लागि 9 बजे राति पाहुनाहरू आउनुभयो अनि लाेकल कुखुरा खाने भनेर भन्नुहुन्छ। अब त्यो छिमेकीहरूमै अब लिने हुन्छ। छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ भने कि हामीसँग छैन भन्नुहुन्छ। अब त्यसपछि गाउँभरि चाहिँ त्यो लाेकल कुखुरा खोज्दाखेरि 2 घन्टाको समय जाने। 9 बजे आएको पाहुना त अब लाेकल कुखुरा खुवाउँदा 11 बज्छ। अब त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ यसरी चाहिँ आफैले कुखुरा नराखी हुँदैन, कुखुरा राख्नै पर्छ। यदि राखिएन भने चाहिँ त्यो एकदमै टाइम लस हुन्छ, धेरै ठाउँमा चाहिँ जानुपर्ने, घुम्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यसरी चाहिँ अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। कथम कदाचित कहिले कहिले के हुन्छ भन्दाखेरि अब ब्रोइलरको मासु, बङ्गुरको मासु, खसीको मासुले पनि पाहुनाहरू चाहिँ टार्न सकिने सम्भावना हुन्छ। तर कोही कसैलाई चाहिँ यो लोकलै खाने भन्ने हुन्छ। लोकलै खाने भन्नेहरूको लागि चाहिँ यो लाेकल कुखुरा चाहिँ अनिवार्य नै हुन्छ। अनिवार्य रूपमा यसरी राख्यो भने अब यिनीहरू लगभग अब 6-7वटा चाहिँ तत्कालै अब यिनीहरू उ गर्न 6-7वटा चाहिँ तत्कालै चलाउन मिल्ने खालको छ भने अब अरू यहाँ चाहिँ अब यो 60-70वटा छ, 60-70वटा चाहिँ यिनीहरू बढ्दै गर्छन्। यो कम्पिटिसनले गर्दाखेरि दाना पनि एकछिनमा यिनीहरू खाइसक्छन्। अब यो दाना चाहिँ यिनीहरूले सक्दै सक्दै आएको अवस्था छ। अब यसरी दाना एकदमै खाने प्रतिस्पर्धा हुन्छ। धेरैवटा भएपछि, थोरै हुँदाखेरि भन्दा यसरी धेरै हुँदाखेरि चाहिँ प्रतिस्पर्धा हुन्छ।
तर यो स्थानीय जातको कुखुरा चाहिँ सकेसम्म यसलाई खुल्ला छोडेर पाल्नु नै राम्रो हुन्छ। त्यस्तो हो भने दाना एकदम कम र किफायती उसमा चाहिँ पाल्न सकिन्छ। र यसरी अब यो तर छोडेर त्यसरी खुल्ला छोडेर पाल्दाखेरिको बेफाइदा के भन्दाखेरि स्याल, बन्डारे, भ्याउसो लगायत जङ्गली जनावरहरूले चाहिँ हरेक दिन दुःख दिने, खाइदिने अनि त्यस्तो हुन्छ। अनि त्यो पनि एउटा बेफाइदा छ। यसरी थुनेर पालेर पाल्दाखेरि चाहिँ जङ्गली जनावरले चाहिँ दुःख दिँदैन, जङ्गली जनावरबाट चाहिँ बचाउन सकिन्छ। तर समस्या भनेको चाहिँ के चाहिँ हुन्छ भने दाना चाहिँ बढी खुवाउनु पर्ने हुन्छ। यिनीहरू खाएको खाइ गर्छन् होइन, यिनीहरू राति मात्र खाँदैनन्, नत्र दिनभरि नै यिनीहरू खाएको खाएका गर्छन्। र यो दानामा चाहिँ एकदमै अब यतिले त यो 2 बोरी मकैले एक महिना पुग्दैन, यो एक महिना पुग्दैन, त्यस्तो हुन्छ। अनि यो यिनीहरूले अब विभिन्न यो जङ्गली घाँसहरू ल्याएर खुवाउँदा पनि हुन्छ। त्यसपछि अब मोटो चामलको भात, अनि त्यसपछि यिनीहरू तोङ्बाको छोक्रा जे पनि खान्छन् यिनीहरू सबै। अनि त्यसपछि बाटो बाटोमा देखिने कलिलो घाँसहरू ल्याएर दियो भने पनि खान्छन् सबै नै। यिनीहरू केही पनि बाँकी राख्दैन, त्यस्तो खालको हुन्छ होइन। व्यवसाय चाहिँ यो अरूले गरेको मात्रै राम्रो देखिन्छ, आफैले गर्दाखेरि चाहिँ अब कसरी मिहिनेत गर्नुपर्छ भन्ने खालको कुराहरू छ। अब यिनीहरूलाई अब यति दाना, अब अहिले बिहानलाई यति दाना पुग्यो। अब यिनीहरूलाई अब अहिले फेरि 12-1 बजेतिर एकपटक फेरि दिनुपर्ने हुन्छ। अनि त्यसपछि फेरि बेलुकातिर चाहिँ एकपटक यिनीहरूलाई टन्न खुवाएर अनि त्यसपछि मात्र यिनीहरू सुत्छन्। अब यिनीहरूको काम भनेको खाने अनि त्यसपछि बढ्ने मात्रै हो, खाने र बढ्ने मात्र हो। यो स्थानीय कुखुरा चाहिँ जसले जति पाले पनि यो आवश्यक परेको बेलामा त्यो ठाउँमा चाहिँ नपाउने त्यो समस्या चाहिँ छ। अनि होमस्टेको एउटा मासु जन्नेमा चाहिँ अर्को समस्या के हो भन्दाखेरि प्रशस्तै पाहुनाहरू आउँदाखेरि मासु टन्न लिएर राख्यो भने फेरि भोलिपल्टदेखि पाहुनाहरू आउन छोड्छन्। अनि पाहुनाहरू आएनन् भनेर त्यो मासु अब वरपर छिमेकीमा बाँडेर आफैले पनि सबै खानुपर्छ, कुहिनु भन्दा आफैले खानुपर्छ भनेर अब कति फ्रिजमा पनि राख्नु, फ्रिजमा पनि धेरै लामो समय राख्नु मिल्दैन, त्यसको लागि कि डिप फ्रिज नै चाहियो। अब सामान्य फ्रिजमा चाहिँ बढीमा 10 दिन, त्यसपछि अब त्यसलाई उसिनेर राम्रोसँग राख्दाखेरि अर्को त्यही 5-6 दिन हो। त्यही। अनि त्यो जब खाइसकिन्छ, मासु सबै सकिन्छ, सकेपछि टुप्लुक्कै पाहुना आइपुग्ने, यो बडो गजबको एउटा अनुभव छ। यो प्रायः यस्तै भएको कारणले गर्दाखेरि धेरै होमस्टेहरू, धेरै होटल रेस्टुरेन्टहरू चाहिँ चलेन भनेर बन्द गर्ने कारण नै त्यही हो।
तर म एउटा कुरा चाहिँ के भन्छु भने त्यस्तो समस्या भयो भन्दैमा तपाईँले चाहिँ त्यसलाई बन्द गर्नु हुँदैन। त्यसलाई बन्द गर्नुभयो भने तपाईँहरू फेरि अर्को समस्यामा फस्नुहुन्छ। त्यसलाई भन्छ अङ्ग्रेजीमा पेसेन्स र नेपालीमा धैर्यता भन्छ। धैर्य भएर काम गर्न सकेको खण्डमा चाहिँ तपाईँको हरेक दिन पाहुना आउने खालको वातावरण बन्छ र त्यो वातावरण चाहिँ आफैले पनि बनाउनुपर्छ हो। त्यस्तो खालको एउटा अवस्था निर्माण गर्ने जिम्मेवारी पनि तपाईँकै हुनेछ हैन। ती कुराहरूलाई ध्यान दिएर काम गर्नुपर्छ, नत्र भने हरेक अर्को व्यवसायमा तपाईँ लाग्नुभयो भने त्यहाँ पनि त्यही खालको समस्याहरू हुन्छन्। समस्या नहुने भन्ने कुरो कुनै पनि क्षेत्र छैन, कुनै पनि व्यक्ति छैन। तपाईँ हामीले व्यवसायीले चाहिँ त्यो कुरालाई बुझ्नुपर्छ र हाम्रो जहिले पनि आफ्नो व्यवसायबाट चाहिँ जहिले पनि के गर्नुपर्छ भन्दाखेरि हामी कसरी गौरवान्वित हुने, कसरी गर्व गर्ने भन्ने कुरा पनि सिक्नुपर्छ। आफूले गरेको व्यवसायबाट चाहिँ गर्व गर्ने, यदि हिंताबोध र निराशा गर्यो भने त्यो व्यवसायबाट चाहिँ कति पनि उँभो लागिँदैन, कति पनि प्रगति हुँदैन भन्ने कुरा चाहिँ सिक्नुपर्छ। ल धन्यवाद। जीवन राई एग्रिकल्चर युट्युब च्यानल हेरिदिनु भयो। तपाईँलाई मन परेको खण्डमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। देश विदेशमा रहेका नेपालीहरूलाई यो कुरा पुर्याउनको लागि चाहिँ तपाईँहरूले अत्यधिक मात्रामा सेयर गर्नुपर्ने हुन्छ। तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब चाहिँ हानिदिनु होला। पुनः म अर्को यस्तै खालको भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद। जय धनकुटा, जय नेपाल,